बच्चाहरूको चाहिँ ब्रेन डेभलपमेन्टमा अर्ली एजदेखि नै ग्याजेट्सहरूसँग एकदम फ्रेन्डली बच्चाहरूको चाहिँ कस्तो खालको डेभलपमेन्ट हुन्छ डाक्टर?
एकदम नराम्रो।
है।
जस्तै प्यासिभ हो क्या, प्यासिभ युजर भनेको हामीले यसो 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 मात्र गर्ने हो नि त। So once you utilize gadget as a passive user, तपाईँले ब्रेन त चलाउनुहुन्न नि त। तपाईँलाई जे पस्किदिएको छ त्यो सोसियल मिडियाले, त्यसैलाई तपाईँ इन्जोय गर्ने हो। र यस्तो बनाएको छ कि तपाईँले के हेरेपछि तपाईँ रमाउनुहुन्छ भन्ने कुरा ग्रेजुअल्ली त्यो सोसियल मिडियाले बुझ्न थाल्छ, होइन? एकचोटि तपाईँले बाली भन्न हाल्नु त, बालीको चाहिँ होलिडे जाने बाली भन्नु त 10 दिनसम्म बालीको इन्फर्मेसन मात्रै आउँछ तपाईँलाई। So you are already being hacked by the mobile. मोबाइलले हामीलाई ह्याक गर्ने हो क्या, हामीले मोबाइललाई ह्याक गर्ने होइन। त्यो भएर अब बच्चालाई त एकदमै, अब म देख्छु हस्पिटलमा नि आमाहरूले अब थाकेर के भएर ल भनेर एउटा युट्युब लगाइदिनुहुन्छ, त्यो हेरेको हेरे हुन्छ बच्चा। अनि जति त्यस्तो चिजमा बच्चाहरू इन्भल्भ हुन्छ नि, त्यति हामी नेचरबाट टाढा जाने हो क्या।